अप्पर खोक्ला, अब साधारण भाषामा त बाङ्गे भनेर बुझिन्छ अहिले। जे होस्, बाङ्गे बजार, अप्पर खोक्ला बजार, आइतबार बजार जो लाग्छ, यसमा जो ट्रक पार्किङ उद्घाटन जो समारोह छ, यसमा उपस्थित एसएसबीका अफिसर महोदय, साथै यस मञ्चमा विराजमान हुनुहुन्छ कस्टमका सुपरिन्टेन्डेन्ट साहेब, साथै उहाँको सहयोगी अफिसर्स र यसरी नै हाम्रो कस्टमका काम गर्ने भाइ हाम्रो नवीन, साथै र ट्रान्सपोर्टबाट बिलङ गर्ने भाइहरू र समस्त बाङ्गे, अप्पर खोक्ला सबैका दाजुभाइ, दिदीबहिनी, काका काकी, भाइ बहिनी सबैलाई मेरो आन्तरिक हृदयबाट नमस्कार। र आज हामी धेरै खुसी पनि छौँ। एक जमानामा धेरै पछाडिएको अप्पर खोक्ला आज एसियन हाइवेले गर्दाखेरि धेरै अगाडि आउँदैछ हाम्रो यो पछाडिएको सहर। र यसलाई यो ट्रक पार्किङ जुन चाहिँ आज उद्घाटन भइरहेछ, यसमा सहयोग गर्नुभएको छ हाम्रो कस्टम अफिसर्सहरू र साथै यहाँ एसएसबी अफिसर्स सबैलाई म यस गाउँ खोक्ला तोरीबारीको एउटा नागरिकको नाताले म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र साथै यहाँ मिडियाका साथीहरूलाई पनि धन्यवाद दिन्छु। उहाँहरू उहाँ जयगाउँबाट पानी झरीमा आएर पनि यसलाई सफल बनाउनुमा उहाँले सहयोग गर्नुभयो। र साथै अहिले हाम्रो साथीहरू मानिक भाइ पनि आइपुग्नु भएछ। र अरू त के भन्नु, यो जुन हाम्रो यहाँ पञ्चायत भाइ, पवन भाइ र उहाँको सहयोगी जुन चाहिँ भाइहरू हुनुहुन्छ, जसबाट आज सयपत्री पार्किङको उद्घाटन भइरहेछ, यो तपाईँ हामी सबैको लागि खुसीको खबर हो। र आउने दिनहरूमा यसरी नै धेरै धेरै पार्किङ त आज सुरु भयो, अरू विकासहरू पनि आउँदैछ, बाटोहरू। यहाँ एसियन हाइवेले गर्दाखेरि एउटा राम्रो एउटा सहर जो जयगाउँ, पहिले जयगाउँको यस्तै अवस्था थियो अरे, आज जयगाउँ के भएको छ र आगामी दिनमा यसको परिकल्पना हामीले जयगाउँ जस्तो गर्न सक्छौँ। आगामी 20-30 वर्षमा यसको एउटा रूप जयगाउँ जस्तो हुनेछ, यो हामी आशा राख्छौँ। र तपाईँहरू भाग्यवान हुनुहुन्छ, यस क्षेत्रमा बस्ने जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, काका काकी जति पनि हुनुहुन्छ, भाग्यवान हुनुहुन्छ। एक दिन यो जयगाउँको रूप लिनेछ र हामी सबै नै व्यापार गरेर होस्, भुटानसित हाम्रो एउटा मैत्रीपूर्ण सम्बन्ध राखेर होस्, भोलिको दिनमा हामी उँधो र उँभो जयगाउँ र फुन्चोलिङ जस्तो यो पासाका र हाम्रो यो अप्पर खोक्ला पनि एक दिन हुनेछ र यो हामी आशा राख्छौँ। र यति भन्दै अरू खुसीको खबरहरू त पछि हामी गर्दै गौँला। म पनि यही गाउँको छोरो हो, तपाईँहरूलाई थाहै छ, चिन्नुहुन्छ तपाईँहरूले। र विशेष म पवन भाइ र पवनको जति पनि ग्रुप टिमहरू हुनुहुन्छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूको परिश्रमले गर्दा नै आज यो सयपत्री पार्किङको स्थापना हुँदैछ र यसको लागि उहाँ सम्पूर्ण तपाईँहरू गाउँवासीहरूलाई म धन्यवाद दिन चाहन्छु। र यति भन्दै मेरो सानो विचार यहीँ समाप्त गर्छु। सबैलाई धन्यवाद।
र बहिनीहरूलाई प्रथमतः हाम्रा GP 1 का प्रधान महोदय श्रीमान विष्णु लामाज्यूलाई खदा अर्पण गरिदिने म आग्रह गर्दछु। जोरदार ताली। यसरी नै स्वागतको क्रममा हामी समक्ष पूर्ण रूपले विराजमान भइसक्नु भएको छ कालचिनी ब्लक माइनोरिटी प्रेसिडेन्ट महोदय श्रीमान अब्दुल मानिकज्यू, जोरदार ताली। र उहाँलाई पनि आजको यस कार्यक्रममा हामी स्वागत गर्नेछौँ। साथै मञ्चमा विराजमान हुनुभएका हाम्रा श्रद्धेय श्रीमान सफिकुल इस्लामज्यूलाई पनि आजको यस कार्यक्रममा हामी खदा अर्पण गरी उहाँलाई स्वागत गर्नेछौँ। भर्खरै मात्रमा हामीले हजुर समक्ष आउनुहुनुहुन्छ, जोरदार तालीकै साथ Superintendent of Custom PT Yelmonji, please, जोरदार ताली।
निवासीहरूलाई, विशेष मञ्चमा उपस्थित हुनुभएका हाम्रा अतिथिगणहरू जति पनि छन्, उहाँहरू र आज खोक्ला बस्ती, अप्पर खोक्ला बस्ती, यहाँ ग्राम पञ्चायत सदस्य श्री पवन सिंह मोक्तान भाइले अस्तिदेखि नै भनिराख्नु भएको थियो उहाँहरूको यो कार्यक्रममा उपस्थित भइदिनुको लागि। र आज यो जुन चाहिँ सयपत्री ट्रक पार्किङ उहाँहरूले जुन यो इन्डो भुटान यो ट्रेड चलिरहेको छ, यसको सुविधाको लागि पनि ट्रक पार्किङको एउटा जरुरी थियो। र यो ट्रक पार्किङले गर्दाखेरि अब तपाईँहरूको खोक्ला बस्तीमा पनि एउटा नयाँ आयाम थपिएको छ। यस्तै धेरै धेरै सुजोगहरू, धेरै धेरै कोसिलीहरू लिएर अझै राम्रो राम्रो चिजहरू हुँदै जानेछ। तपाईँहरूको प्रगति, उन्नति, यही कामना म चाहन्छु। र आजको जुन चाहिँ यो कार्यक्रममा यसरी निमन्त्रण दिएर, बोलाइदिएर यसरी दुई शब्द बोल्नु दिनुभएकोमा म तपाईँहरूप्रति धेरै नै कृतज्ञ, धन्यवाद टक्राउँछु। विशेष गरिकन आयोजक समितिको तर्फबाट जसरी उयो गर्नुभयो। र आशा राख्दछु यस ट्रक, यो जुन चाहिँ तपाईँहरूको पार्किङ छ, यस्ता खालको अझै धेरै चिजहरू तपाईँहरूले अब यो जुन चाहिँ इन्डो भुटानको जुन चाहिँ ट्रेड छ, यो ट्रेडको थ्रुबाट अब अघि उहाँले भन्नुभयो तपाईँलाई, जुन चाहिँ पहिला जयगाउँ पनि पहिला केही थिएन, बिस्तारी बिस्तारी बन्दै गयो। त्यस्तै यो पनि अब तपाईँहरूको एसियन हाइवे आएर एउटा ठुलो बाटो बनिएको, अब दोकानघाट बन्ला, त्यसै धेरै चिजहरू अझै बनिने सुजोग सहयोगहरू आउँदै जान्छ। तपाईँहरूको जीवनमा धेरै धेरै परिवर्तनहरू पनि आउँदै जान्छ। आशा छ सधैँ सबै कुरो राम्रो राम्रो भएर जाओस् भन्ने म आशा राख्दै यो छोटो वक्तव्य यहीँ सक्दछु। धन्यवाद।
सभी को मैं नमस्कार करता हूँ। आज का जो फंक्शन का जो हमारे जो कस्टम का साहब, सुपरिटेंडेंट ऑफ साहब ऑफ डिपार्टमेंट का जितना कस्टम का डिपार्टमेंट है और बाकी तो मैं इतना जानता नहीं है, मैं भी नया आया हूँ, ऐसे ही मैं थोड़ा सा एक बात बात कर लेता हूँ। यहाँ हमारा ड्यूटी करता है, यहाँ में हमारे बॉर्डर में, उसी जगह में अब वो लोगों ने यहाँ चाय पत्ती का ऑर्गेनाइज करके यहाँ में एक ये ट्रक का पार्किंग बनाया। अच्छा है, बढ़िया है। अच्छा करे तो अच्छा है, बुरा करा तो बुरा है। बहुत अच्छा किया वो लोगों ने। मेरा कहना है, इससे भी ज़्यादा चाहिए, ऐसा वाला और एक और चाहिए, बनाइए बढ़िया करके। हमारे SSB अभी तो इसका जगह, हमारी ड्यूटी करने का जगह नहीं है, अभी दिया ही नहीं है जगह। अभी नहीं देने से भी कुछ टाइम के बाद वहाँ हमारा इंडिया का गेट भी बना सकता है, बहुत बड़ा गेट भी बना सकता है, वो लोग को भी बनाएगा। यहाँ जगह अभी नहीं, अच्छा नहीं होने से भी थोड़ा कुछ टाइम के बाद में, 10 साल के बाद में इंडस्ट्री एरिया है, बहुत बड़ा हो जाएगा यहाँ में भी। यहाँ पहले 10 साल के बाद में कुछ नहीं होगा, अभी तो कुछ हो रहा है। पहले का रोड कैसा था, अभी बहुत बड़ा हो गया। ऐसे करके हजारों ट्रक यही आ रहा है, हर ट्रक से ऐसे वाला और हजार वाला आएगा। इसलिए यहाँ इसको जल्दी जल्दी डेवलप कर देगा। मेरा कहना है, मेरा तरफ से सभी सहयोग दीजिए सभी को। हम लोग को सारे हम लोग का साथ मिला के हमारे कस्टम साहब लोग हम छोड़ नहीं सकता है, पुलिस हम छोड़ नहीं सकता है, यहाँ को ऑर्गेनाइज जो किया है उसको भी हम छोड़ नहीं सकता है। एक साथ मिला के हम भी काम करेंगे, हम भी हमारी तरफ से हेल्प कर सकते हैं तो हम हेल्प करेंगे। और मिल मिला के रहना हमारा बहुत अच्छा है। और मेरा कहना है, ये बना दिया तो लेट्रिन भी बना दीजिए, बाथरूम बना दीजिए, ड्राइवर लोग आएंगे, नहाएंगे, लेट्रिन करेंगे, सब कुछ। ये सबसे इम्पोर्टेंट यही है। ये तो बाद में बना सकता है, मट्टी तो बाद में उठा सकता है। सबसे इम्पोर्टेंट जो है, जो जितना जो दूर दूर से आ रहा है वो लोग के लिए सुविधा होना चाहिए, होटल होना चाहिए खाना खाने के लिए। कोई किसी का मालगाड़ी भी जाता है, सामान लेके जाता है खाना का बनाने के लिए, कोई कमी होगा, कोई बेसी होगा, तो हम लोग को रहने के लिए, खाना वाना बनाने के लिए थोड़ा सा बनाने से अच्छा रहेगा मेरा तरफ से।
अभी धीरे धीरे शुरू हुआ है, अभी धीरे धीरे हो जाएगा।
असिस्टेन्ट कमान्डेन्ट श्री विश्वनाथ शर्माजीको बहुत बहुत धन्यवाद। र अब दुई शब्दको क्रममा म अब हजुर समक्ष निम्ताउन गइरहेको छु कालचिनी ब्लक माइनोरिटी प्रेसिडेन्ट महोदय श्री अब्दुल मालिकज्यूलाई।
उपस्थित हमारे कस्टम के सुपरिटेंडेंट और साथ ही हम लोग का SSB 53 बटालियन साहब, साथ ही हमारा प्रधान विष्णु लामा जी, उपस्थित हमारे ब्लॉक के सेक्रेटरी हमारा महेंद्र छेत्री, साथ ही हमारा मेंबर पवनवीर लामा, उपस्थित जितने हमारा माँ बहन जितना उपस्थित है, आप सभी को धन्यवाद एवं नमस्कार। इंडो भूटान जो बॉर्डर, ये हम लोग का बहुत ही अच्छा है। जयगांव में हम लोग का जैसे सर ने बताया, हम लोग का जयगांव में बहुत जगह ऐसा बहुत पहले खाली था। हम लोग जब छोटा था, बहुत ही खाली था। हम लोग नहीं सोचा था कि ऐसा परिवर्तन होगा, बहुत ही खाली था। आज देखते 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 पूरा हम लोग का बहुत ही उन्नति हो गया। अभी हाल ही में एशियन हाईवे हो गया, अभी इंडो बॉर्डर जो यहाँ पे पार्किंग होने जा रहा है। कल ऐसे इसी तरह गांव भी और तरक्की होगा और जयगांव हम लोग का यहाँ पूरा भर्ती होगा। सबसे इम्पोर्टेंट ये है, जो आज जो जयगांव का उस तरफ होने नहीं सका, आज वो चीज़ यहाँ पे हो रहा है। जो पार्किंग किया जा रहा है इंडो भूटान, हम लोग का भूटान बॉर्डर में है, जो हम लोग का उपस्थित यहाँ पे पवन भाई है, बहुत ही अच्छा। हम लोग का गांव में हम लोग बहुत देखा, बहुत अच्छा काम कर रहा है। हम लोग बहुत खुश है। हम लोग देखा है, हम लोग का गांव का ही लड़का है। और इसी तरह आज जो ये पार्किंग होने जा रहा है, सबसे एक चीज़ हम लोग को सबको देखने पड़ेगा, जो हम लोग का भूटान वेलकम, जो भूटान तरफ से आएगा गाड़ी, इंडिया तरफ आएगा, सबको एकदम अच्छा से देखभाल कीजिए आप लोग भी, क्योंकि हम लोग को सबको देखना है, क्योंकि नियरेस्ट हम लोग का भूटान है, भूटान को भी देखना हम लोग का कर्तव्य है। हम लोग इंडिया भूटान फ्रेंडशिप है। तो उसी तरह जो हम लोग का भूटान का ड्राइवर आएगा, गाड़ी रखेगा, उन लोग को भी अच्छा से आप लोग का जो ट्रक, जो पार्किंग द्वारा जितना हमारा कार्यकर्ता रहेगा, सब आप लोग भी देखिए उन लोग को। और दूसरी, हम लोग का तरफ से, हम लोग का राज्य सरकार के तरफ से जितने भी हम लोग का मदद करने के लिए हम जितना हम लोग करने सकेगा, आप लोग का साथ देंगे। आप लोग भी देखिए, हम लोग का प्रधान साहब है यहाँ पे, हम लोग करते आ रहे हैं, साथ ही आप लोग का भी करते रहेंगे। और साथ ही आप लोग सिर्फ एक ही काम कीजिए, जो आज यहाँ पे अच्छा चीज़ होने जा रहा है, ये चीज़ को थोड़ा सा आप मजबूत बना के रखिए। जो रिस्पेक्ट, जो हम लोग का चालक है, वो भी तो आदमी है, वो भी आदमी है, इंसान है, हम ही लोग जैसा है। सबको, ड्राइवर को अच्छा से स्वागत कीजिए उन लोग को। उन लोग को कुछ प्रॉब्लम होने से आप लोग देखिए, क्योंकि हम लोग का नियरेस्ट में भूटान, भूटान से यहाँ पे आता है तो उन लोग को कंफ्यूज होता है कि जब हम कहीं पे दूसरा जगह में जाने से हम भी ऐसा हो जाएगा, क्योंकि हमको ना कुछ पता है, ना अता पता कुछ नहीं है। उसी तरह भूटान का भी है, तो उसी तरह आप लोग भी देखिए, उन लोग को कुछ भी समस्या हो, कुछ भी प्रॉब्लम हो, गाड़ी चलने में बहुत प्रॉब्लम होता है, तो प्रॉब्लम में बहुत कुछ होता है, तो ये सब आप लोग भी जिम्मेदारी के हिसाब से आप लोग भी देखिए। और हम लोग का तरफ से जितने हो सके सहयोग हम लोग भी करेंगे। और साथ ही हमारा इतना अच्छे सर्विस देते आ रहे हैं, जो हमारा गांव में कोविड-19 से लेके पहले पवन भाई जितना काम करते आ रहे हैं, आगामी दिन हम लोग और बोल रहे हैं, हम पंचायत समिति का ये हमारा जो माइनॉरिटी प्रेसिडेंट का हिसाब से हमारा जितना हो सके हमारा गांव में हमको सबसे ज़्यादा खुशी होगा भाई का साथ में मिल के कुछ आप लोग का गांव में भी आके काम करने के लिए, क्योंकि भाई जिस तरह से काम किया है हमको देख के और हौसला बढ़ गया, क्योंकि इसी तरह आप ही लोग का साथ में फिर आके मैं भी देखूंगा। और राज्य सरकार की तरफ से जितने भी जो गाड़ी का चलता है, जो हम लोग का ड्राइविंग लाइसेंस और भी बहुत कुछ है, इसी तरह हम लोग भी सहयोग करेंगे आप लोग का। और आप लोग का जो तो पार्किंग का जितने कार्यकर्ता है, आप लोग भी देखिए, ध्यान दीजिएगा अच्छा से। हम लोग भी है आप लोग का साथ ही है, क्योंकि हम भी बाहर का नहीं है, प्रधान साहब भी है, हम लोग का महेंद्र दाजू है, हम लोग का सीनियर है, ठीक है, साथ ही आप लोग का साथ देते रहेंगे। इसी तरह मैं ज़्यादा टाइम नहीं लूँगा, इतना ही बोल के मैं आप लोग से नमस्कार। छोटे बड़े जितने हैं सबको अच्छी तरह से आप लोग देख रेख कीजिएगा, यही बोल के मैं छोटा वक्तव्य शेष करता हूँ।
तपाईंहरू समक्ष म समावेश गर्न गइरहेको छु र उहाँ हुनुहुन्छ GP 1 अन्तर्गत प्रधान महोदय श्रीमान विष्णु लामाज्यू।
आज जुन सयपत्री ट्रक पार्किङको उद्घाटनमा उपस्थित मुख्य अतिथि हाम्रा कस्टमका येल्मो साहब, साथै हाम्रा SSB का टिम, साथै हाम्रो कस्टमका प्रतिनिधिहरू, साथै हाम्रो कालचिनी ब्लकका सेक्रेटरी महेन्द्र भाइ, साथै हाम्रो भर्खरै हुनुभएका हाम्रा माइनोरिटी सेलका प्रेसिडेन्ट मिस्टर मानिकज्यू। र तपाईँलाई यही भन्न चाहन्छु, अब पार्किङको विषयमा त सबैले भनिहाल्यो, पार्किङको विषय भन्ने कुरा आउँदैन। इन्डो भुटानको हो यो, छेउमै बोर्डर छ, यसलाई हामीले यस गाउँको लोकलिटी केटाहरूले चाहिँ हिसाबले शान्तिपूर्वकले राखेको हुनुपर्छ। बोर्डरमा कुनै प्रकारको कचेडा नहोस्, शान्ति बनाएर राख्नु हाम्रो कर्तव्य हो। अर्को कुरो के भने यहाँ विरोधी पार्टीले अफवाह गर्दैछ अरे, त्यो तल जुन चाहिँ हाई रोडबाट यता बिहिबारे बजार जाने बाटो छ नि, पुल भत्किएको छ होइन, पुल भत्किएको छ नि त है, त्यो पुल बर्खाको अगाडि टेन्डर भएको हो, वर्क अर्डर पनि पाइसकेको छ। यो बर्खा सक्ने बित्तिकै त्यो काम चालु हुन्छ, दसैँको अगाडि या दसैँपछि काम चालु भइहाल्छ। यो विरोधी पार्टीले चाहिँ यो पुल भएको छ, हामीले वर्क अर्डर दिएको छ, नसिम भाइको दलसिङबाट नसिम र खुरीबारी लिएको छ, त्यो त 17 लाखको टेन्डर भएको छ त्यो सानो पुल। र मान्छेलाई खालि झुटो गर्छ हाम्रो विरोधी पार्टीहरूले। अब हेर्नुहोस्, पूजाको अगाडि पूजा पछि किन अहिले बर्खामा फाउन्डेसन गर्नु अप्ठ्यारो हुन्छ, त्यस कारणले यत्रो साल नभएको कुरा योपालि हामीले गराएर देखाइदिएको छ। तपाईँलाई यो चाहिँ आजसम्म मैले ढाँटेको त छुइनँ, अब यो कुरो पनि ढाँटेको छैन है। र म यही भन्छु तपाईँहरूलाई, शान्तिपूर्वक चलाइदिनुहोस्। र सबै उपस्थित भएका सबै दाजुभाइलाई, म अलिक बिमारी पनि छु, त्यति बोल्नु छु, बोले त बहुतै छ, र यो भन्दै तपाईँसँग बिदा लिन्छु। नमस्कार।
सयपत्री ट्रक पार्किङको उद्घाटन समारोहमा उपस्थित हुनुभएका हाम्रा कस्टमका हाम्रा सुपरिन्टेन्डेन्ट सर लगायत उहाँका टिमहरू र उपस्थित हाम्रो SSB 53 battalion Khokhla BOP का हाम्रो एसिस्टेन्ट कमान्डेन्ट शर्मा सर लगायत हाम्रो म्याम र हाम्रो महेन्द्र दाजु र उपस्थित। र तपाईँहरूलाई म एउटा कुरा भन्न चाहन्छु, अहिले हाम्रो खुसीको खबर चाहिँ के छ भन्दाखेरि हाम्रो एरियामा, हाम्रो जग्गामा माइनोरिटीको ब्लक प्रेसिडेन्ट हाम्रो दाजु, हाम्रै आँगनको दाजु भएको एकदमै खुसीको खबर हो। माइनोरिटी भन्दा चाहिँ हाम्रो क्रिस्चियन, मुस्लिम, बुद्धिस्टमा आउँछ र उहाँ ब्लक प्रेसिडेन्ट चाहिँ हाम्रो यहाँ मनिक दाजु हुनुहुन्छ र उहाँको लागि जोरदार ताली गर्नु सबैजनाले। एकदम खुसीको कुरा हो, हाम्रो आँगनमा आएको छ र आशा छ हामी आउँदो दिनमा उहाँले हाम्रो माइनोरिटी दाजुभाइहरूलाई केही पनि सुविधाहरू दिनुहुन्छ भन्ने हामी आशा राख्छौँ। र सबैजना यहाँनिर आउनुभएको छ र तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अर्को कुरा, यो जुन चाहिँ हामीले पार्किङ खोलेको छौँ, यो हामी 80 जना, लगभग 80 जना हाम्रो रजिस्टरमा नाम छ हाम्रो दाजुभाइहरूको। र अहिले लकडाउनको घडीमा घरमा घर चलाउनु साह्रै परिरहेको छ कोभिड-19 ले गर्दाखेरि। र हामीले यो हामी किन हामीले खायौँ भने राम्रो इज्जतदारकोसँग खाने, राम्रो लगानी गरेर खाने र यो पार्किङ बनाउनुको लागि हाम्रो यो भाइहरूले एकदमै दुःख गरेको छ। र जुन चाहिँ यो पार्किङको एरिया छ हाम्रै गाउँको कम्युनिटीको एरिया हो र हामी सबैजना मिलेर हामी यो लगानी गरिरहेको छौँ। यसमा सपोर्ट हाम्रो कस्टमको प्रतिनिधि, हाम्रो कस्टमको सरहरू हुन्छ, उहाँहरूले फुल्ली सपोर्ट दिनुभएको छ। र हाम्रो यहाँनिर एसएसबीहरू हुनुहुन्छ, एसएसबीको अफिसरहरू, उहाँहरूले पनि फुल्ली सपोर्ट दिनुभएको छ। लगायत हाम्रो GP1 को प्रधान श्री विष्णु लामा, उहाँ त झन् हाम्रो जहिले पनि उहाँको छत्र छायामा छ हामी, उहाँ त झन् फुल्ली 100% हाम्रो सपोर्टमा छ। र हामी सम्पूर्ण खोक्लावासी मिलेर उहाँहरूलाई हामी आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छौँ। र साथै हाम्रो यहाँ नवीन दाजु हुनुहुन्छ, नवीन दाजु उहाँ क्लियरिङ एजेन्ट हुनुहुन्छ र ट्रान्सपोर्टहरू चलाउनुहुन्छ, उहाँले पनि फुल्ली सपोर्ट, उहाँहरूको सपोर्ट बिना हामीले पार्किङ चलाउनु सक्दैनौँ। उहाँहरूले नै सपोर्ट गरेर हामीले आज भोलिको दिनमा हामीले पार्किङ चलाउन सक्छौँ र उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अर्को कुरा हेर्नुहोस्, अहिले हाम्रो गाउँघरमा दुनियाँभरको अफवाहहरू फैलिरहेको छ। जुन गोरुको सिङ छैन त्यो गोरुको नाम तिखे भन्छ नि, त्यो तिखेहरूले चाहिँ हाम्रो गाउँमा बिगारिरहेको छ। हेर्नुहोस्, त्यो तिखेहरूको पछाडि चाहिँ नलागौँ हामी। अहिलेसम्म यत्रो 35, म जन्मेको अहिले म 32 साल भयो, मैले थाहा पाउँदाखेरि अहिलेसम्म हामीलाई चाहिँ यो तिखेहरूले चाहिँ नचाहिरहेको थियो, एकदमै बर्बाद परिरहेको थियो हाम्रो खोक्लालाई। म सिधा भन्छु तपाईँहरूलाई, हेर्नुहोस् अहिले हेर्नुहोस् त 2 साल 3 सालको घडीमा हेर्नुहोस्, जब हाम्रो जिपीमा हाम्रो GP1 मा प्रेसिडेन्ट श्री विष्णु लामा भएर आउनुभयो र हाम्रो रुलिङ सरकारको जुन चाहिँ हाम्रो जिपी भयो, त्यहाँदेखिको हेर्नुहोस् हाम्रो गाउँ तपाईँहरूलाई खुसी छ कि छैन? कराएर बोल्नु छ कि छैन? तपाईँलाई सत्य छैन? काम भएको छ कि छैन? तपाईँलाई खुसी छैन? धन्यवाद तपाईँहरूलाई, यसरी नै हामीलाई सपोर्ट गर्नुहोस्। र यही भन्नु चाहन्छु, आउँदो दिनमा हामी सबै एक भएर, एक मुठी भएर, एउटा परिवार भएर, एउटा सन्तान भएर हामी जिउनुपर्छ र दुनियाँलाई हामीले देखाउनुपर्छ कि हाम्रो गाउँ एकदम सुन्दर छ, एकदम राम्रो छ भनेर हामी देखाउनु पर्नुपर्छ। र यति भन्दै मेरो यो सानो वक्तव्य म यही राख्न चाहन्छु। धन्यवाद सबैजनालाई।
Thank you so much.
Lockdown हो या स्ट्राइक, मुझे अपने राशन का कोई टेंशन नहीं, क्योंकि मेरे पास है विज बाजार ऐप। घर बैठे मैं अपने मनपसंद दुकानों से ऑर्डर करती हूँ ऐसे।